भैरहवामा रबि लामिछानेको तेस्रो दिनको बयान जारी, बयान सकेर पोखरा पठाइने। बुटवलको सुप्रिम सहकारीको बचत अपचलन आरोपमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेसँग आज बिहिबार तेस्रो दिन पनि बयान सुरु भएको छ। पोखराबाट भैरहवा ल्याइएका रबि लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा हिजोदेखि लिखित बयान सुरु गरिएको छ। हिजो 10 घण्टा बयान लिएको थियो। रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले रबि लामिछानेको बयान आज सकिने र बयान सकिएपछि पोखरा पठाइने बताए। मंगलबार कास्कीको पोखराबाट रूपन्देहीको भैरहवा ल्याइएका रबि लामिछानेलाई सरकारी वकिलको कार्यालय रूपन्देहीले मंगलबार पहिलो दिन मौखिक र दोस्रो दिनदेखि लिखित बयान लिइएको थियो। बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी विजयराज पण्डित, प्रहरी अनुसन्धान अधिकृत लगायतको सहभागिता छ। बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी गरिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएका रबि लामिछानेलाई प्रहरीको घेराबाट सरकारी वकिल कार्यालय प्रवेश गराउने र ल्याउने गरिएको छ। बयान चलिरहँदा भैरहवामा सरकारी वकिल कार्यालय आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। रबि लामिछानेलाई बयानका लागि रूपन्देही ल्याएसँगै सहकारी पीडित र रासोपाका कार्यकर्ताले भैरहवामा प्रदर्शन गरिरहेका छन्। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय आसपासको 100 मिटर क्षेत्र भने नारा जुलुस गर्न निषेध गरेको छ। बुटोलको सुप्रिम सहकारीबाट रबि लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। छविलाल जोशी र रबि लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्व पक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका पूर्व सचिव दिपेन्द्र पुन सहित 6 जना धरौटीमा रिहा भइसकेका छन्। कास्की प्रहरीको हिरासतबाट भैरवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान भइसकेको छ।